गाइज, यहाँ हेर गाइज, यो चाहिँ जापानको अर्को सिस्टम हो है। यो चाहिँ जापानको अर्को सिस्टम भन्नु कि सुविधा भन्नु, दुइटै हो। यो देख्दै हुनुहुन्छ नि, यहाँ तपाईँहरूले लेखेको यहाँ देख्नुहुन्छ नि, LWUP हो, लुप। लुप भनेको यो एउटा जापानको कम्पनी हो गाइस। अनि यो चाहिँ यो जुन तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो लुपको यहाँ स्कुटर होइन, अनि यो बाइसिकलहरू हेर्दै हुनुहुन्छ नि। अनि यो लुप कम्पनीको एउटा यो चाहिँ पब्लिक सर्भिस हो है। यो चाहिँ के हो भन्दाखेरि अब यो यहाँनिर हेर्नुहुन्छ तपाईँ, यो जहीँ तहीँ हुन्छ हो। यो चाहिँ एउटा इलेक्ट्रिक स्कुटर र इलेक्ट्रिक बाइसिकलको चाहिँ एउटा स्टेसन हो। अनि यो चाहिँ यहाँ मात्रै नभएर हो, यो चाहिँ जापानभरिमा कम्तीमा 10,000 भन्दा माथि यसको स्टेसनहरू छन् हो। यो चाहिँ एकदम अब भनौँ न, यो सानो सानो सिटीमा त सायद नहोला, तर ठुल्ठुलो सिटीमा चाहिँ एउटा सिटीभित्र कम्तीमा अब यहाँदेखि भन्नु हो भने कम्तीमा 1 किलोमिटर, 1 किलोमिटर पनि हुँदैन, 1 किलोमिटरको दूरीमा कम्तीमा यस्तोहरू तपाईँहरूले 1 किलोमिटरको एरियामा 4-5वटा यस्तो स्टेसनहरू भेट्नुहुन्छ हो। यो चाहिँ पब्लिक सर्भिसको लागि बनाइएको हो। यसको चाहिँ खासमा के उपयोग हुन्छ त भन्दाखेरि अब जस्तै तपाईँलाई त एउटा सिटीभित्र हो, एक ठाउँदेखि अर्को ठाउँमा जानु पर्यो भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो कसरी अपरेट हुन्छ भन्दाखेरि चाहिँ एउटा लुप भन्ने एप हुन्छ हो। यहाँ पनि इन्स्ट्रक्सनहरू यहाँ प्रोभाइड गरेको छ। यो चाहिँ सबै यहाँ how to use भन्ने यहाँ लेखेको छ है, how to use, how to use। अनि यो चाहिँ खासमा यो एउटा एप्लिकेसन हुन्छ, यहाँ प्ले स्टोर पनि देखाइरहेछ हो, यहाँ प्ले स्टोर देखाइरहेछ। प्ले स्टोरमा यो एप्लिकेसन भेट्छ लुप भन्ने हो। अनि त्यो एप्लिकेसन डाउनलोड गऱ्यो भने सबै थोक त्यसमै हुन्छ, सबै डिटेलहरू। तपाईँ कहाँदेखि कहाँ जाने, एक ठाउँदेखि अर्को ठाउँमा जाने हो, जुन ठाउँमा तपाईँले जान खोज्नुहुन्छ त्यहाँको स्टेसन लोकेट गरेर अनि तपाईँले चाहिँ यो बुक डेस्टिनेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो हामी पठाउमा जान्छौँ नि काठमाडौँमा, डेस्टिनेसन सेलेक्ट गरेर हो, त्यस्तै यो यसको पनि स्टेसन हुन्छ, त्यहाँ छेउछाउको स्टेसन सेलेक्ट गरेर तपाईँले त्यो डेस्टिनेसन चुज गर्नुपर्ने हुन्छ। अनि एप्लिकेसनबाट चाहिँ अब यो यसरी त राखिएको छ, यो त अब यसलाई कसरी लैजाने त भन्दाखेरि अब यो यत्तिकै अपरेट हुँदैन हो। यो एप्लिकेसनबाट चाहिँ पहिला तपाईँले यहाँनिर स्क्यान गर्नुपर्ने हुन्छ। यहाँ हेर, सबैमा चाहिँ यो स्क्यानर राखिदिएको हुन्छ। यहाँ बारकोड राखिदिएको छ हो। यहाँ बारकोड छ, यहाँ पनि बारकोड छ हो, यहाँ पनि यहाँ स्क्यानर छ, स्क्यानर छ हो। अनि त्यो एप्लिकेसनमा चाहिँ एउटा स्क्यानर हुन्छ, त्यो स्क्यानर ओपन गरेर चाहिँ तपाईँले यहाँनिर त्यो स्क्यान गर्नुभयो भने चाहिँ यो अन भइहाल्छ हो, यो अनलक भइहाल्छ। अनि अनलक भएपछि अनि पेमेन्ट सेमेन्टहरू पनि त्यही सबै मोबाइलबाटै हुन्छ। अनि अन भइसकेपछि तपाईँ त्यतिखेर अनि यो लिएर जान सक्नुहुन्छ। अब यहाँनिर यसको यहाँनिर यो साइडमा गियर पनि हुन्छ हो, यसको यो साइडमा यो ब्रेकहरू भयो। अनि यहाँनिर चाहिँ यो यसमा चाहिँ के के सुविधाहरू छ भन्दाखेरि यहाँ यो एउटा चाहिँ यो इलेक्ट्रिक सिस्टम हो है। यो चाहिँ अब यो कस्तो भन्दाखेरि यसमा ब्याट्री पनि हुन्छ। यो चाहिँ ब्याट्री हो, यो चाहिँ ब्याट्री हो। यो यसलाई चाहिँ स्कुटर भन्छ, यसलाई चाहिँ स्कुटर भन्छ। अनि टक्क यहाँनिर यो ह्यान्डल हो, ह्यान्डल समात्ने हो। अनि यहाँ माथि उभिने हो, यहाँ चढेर हो। अनि यसमा इन्डिकेटर पनि हुन्छ। अब जस्तै लेफ्ट राइट जानु पऱ्यो भने यहाँ इन्डिकेटरहरू छ। अनि यहाँनिर उयो हुन्छ, हर्न पनि हुन्छ हो। अनि यहाँ मोबाइल राख्ने, मोबाइल च्याप्ने सिस्टम पनि छ, मोबाइल च्याप्ने सुविधा छ। अनि यहाँनिर यो चाहिँ गियर हो। यसरी यो तलमाथि गऱ्यो भने, यसो तल गऱ्यो भने हो गो, अनि यसो गऱ्यो भने स्लो हुन्छ, यसो गऱ्यो भने चाहिँ स्पिड बढ्ने हो। यसको स्पिड पनि राम्रै छ, 10-15 किलोमिटर पर आवर यसको स्पिड छ हो। अनि अगाडि यस्तो उयो के अरे डालीहरू पनि छ, अगाडि डाली डोकोहरू छ, केही सामानहरू तपाईँले राख्नु पऱ्यो भने, अब ब्यागस्यागहरू छ भने केही सामानहरू पनि राख्न सक्नुहुन्छ हो। अनि यस्तो छ हेर, यस्तो छ सिस्टम। यो चाहिँ जापानको साह्रै सुविधा, साह्रै सुविधा खालको यो सिस्टम हो है, साह्रै सुविधा खालको यो सर्भिस हो जुन कि लुप कम्पनीले प्रोभाइड गरेको छ। जुन मान्छे हतारमा छ त्यसको लागि झन् सजिलो भयो। यहाँ नम्बर प्लेट पनि यहाँ दिएको छ हो, अनि इन्डिकेटरहरू पनि छ। जसलाई चाहिँ हतार छ त्यसले चाहिँ अब जसलाई इमर्जेन्सी छ, इमर्जेन्सीमा कतै जानु पऱ्यो भने हो, फास्ट अब कतै छिटो जानु पऱ्यो भने चाहिँ तुरुन्त आएर तपाईँहरूले यो एक्टिभ गरेर लिएर जान सक्नुहुन्छ। यो चाहिँ धेरै सुविधाजनक हो, धेरै सुविधाजनक बनाइदिएको छ हो। अनि यो चाहिँ एउटा एकदम बेस्ट सुविधा हो ट्राभल गर्नलाई। तपाईँ जापान आउँदाखेरि यो फ्रिली ट्राभल गर्न सक्नुहुन्छ। यसको लागि कुनै लाइसेन्स पनि चाहिँदैन हो। तर एउटा कुरा चाहिँ यसमा के हुन्छ भन्दाखेरि एप्लिकेसन डाउनलोड गर्दाखेरि त्यहाँनिर 10 11वटा क्वेसन सोधेको हुन्छ ट्राफिक रुलसँग सम्बन्धित। त्यो 10 11वटा क्वेसनको बारेमा चाहिँ अलिकति अवेर हुनुपर्छ। अनि त्यो क्वेसनहरू तपाईँले त्यहाँनिर पास गर्न सक्नुभयो भने चाहिँ अनि तपाईँ एलिजिबल हुनुहुन्छ यो चलाउनलाई, यो एक्टिभ गर्नलाई हो, यसको सर्भिस लिनलाई। अनि यो चाहिँ एकदम बेस्ट हो, बेस्ट हो। अलिकति एक्सपेन्सिभ भयो नि, तर यसमा चाहिँ राइड गर्न चाहिँ साह्रै मजा आउँछ, एकदमै मजा आउँछ। कुदाउनु पनि साह्रै मजा छ, यसको स्पिड पनि साह्रै राम्रो छ हो। यो सायद दुनियाँभरिमा जापानमै होला यो सुविधा। मैले अरूतिर त कतै देखेको छैन अहिलेसम्म चाहिँ। यो जापानमै यो सुविधा चाहिँ एकदमै धेरै जापानमा एकदम पपुलर र
सुविधाजनक छ।